नमस्कार, म सुरेन्द्र सेन्चुरी। आज फेरि तपाईहरुको माझ म अब केही विशेष कुराहरूसँग जोडिएको छु। जस्तै परदेश, मैले परदेशको एउटा कथालाई समेटेर एकजना हाम्रो दाजु हुनुहुन्थ्यो, उहाँलाई केही कुराहरू सोधेको थिएँ र उहाँले केही कुराहरू भन्नुभएको छ। सुन्नुभयो होला, हेर्नुभयो होला, भिडियो पक्कै गोरे जेठा युट्युब च्यानलमा छ र त्यही आधारित आज मैले एउटा भिडियो यो बनाउने कोसिस गरेको छु। भिडियो यस अर्थात् छ, परदेशमा के कस्तो हुन्छन् र कस्तो हुन्छ, परदेश के हो र जति पनि परदेशमा बस्छौँ त्यो साथीहरूलाई सबैलाई थाहा भएकै कुरा हो र एउटा परदेशमा भने जस्तो हुँदैन। हुन त अस्ति मैले एउटा क्लिप देखेको थिएँ, यहाँ हाम्रो मन्त्री हुनुहुन्छ अर्थात् प्रधानमन्त्री हुनुहुन्छ उहाँ केपी ओलीज्यू, र उहाँले भन्नुभएको थियो रहरले जानुभएको, रहरले हामी यहाँ विदेशमा आएको होइन, रहर होइन, हामीलाई यो परदेशिनुको रहर थिएन, आफ्नो देशमा रोजगारी मिल्थ्यो, आफ्नै देशमा केही गर्नलाई मिल्थ्यो भने हामी परदेशिनु थिएनौँ। धेरै नेपालीहरू, सयौँ नेपालीहरू परदेशमा छन्, कतिले धेरै दुःख पाएको छन्। अघि भर्खरै मैले फेसबुक हेर्दै हेर्दै जाँदा एकजना चेली कुवेतमा एकदमै बिमारी भएर चिकित्सा छिन्। एमबिसीमा फोन गर्दा एमबिसीले फोन उठाउँदैन भनेर एउटा न्युज मैले भर्खर हेरेको थिएँ, तर म त्यसको भिडियो पनि बनाउने छु। त्यो चेलीलाई पनि उद्धार गर्नुपर्छ। बिचरा अब कस्तो ठाउँमा फसेकी छिन्, तर मैले कुनले भिडियो बनाएर हालेको थिएँ, एउटा भिडियो क्लिप हेरेको थिएँ। परदेशमा धेरै दुःखहरू छन्, धेरै दुःख छन्, यस्तो धेरै कष्ट छ है साथीहरू। आज मैले यो भिडियो मार्फत के भन्न खोजेको भने परदेशमा कति दुःख हुन्छ र के कति हुन्छ। हुन त म पनि यो कतारमा विगत 7 वर्षदेखि कतारमा छु र कतारमा त्यस्तो छैन, तर राम्रो छ। हुन त हाम्रो कम्पनी पनि राम्रो भएको कारणले पनि होला, कम्पनी पनि राम्रै छ, ठिकै छ, राम्रै चलिरहेछ, घर परिवार पनि राम्रै चलिरहेछ। कतिपय कम्पनी राम्रो छैन र दुःख पाएका छन्। म आज यही विशेष आधारित गरेर यो भिडियोसँग जोडिएको हो। विशेष त म हुन त नाइट ड्युटी गरेर तपाईँहरूको माझ यो भिडियो पनि बनाउन भन्ने आशा पनि लाग्यो र भिडियो मनमा लागेको कुरा केही भन्न पाइन्छ भन्ने पनि हो र हामी बोल्न पाएको छौँ। यो हो कि पहिला जुन राजा शासन थियो, राजा शासन हामी जिउ गर्नु पर्थ्यो होइन, र यसको जुन हामीलाई बोल्ने मालिक बनाइदिनु भयो, जति हामी सोसियल मिडियामा यसरी भोगिरहेछौँ, बोलिरहेछौँ होइन, सबैसँग जोडिएर भिडियो बनाउन पाएको छौँ, धेरै कुराहरू चाहिँ बोल्न पाएको छौँ, तर त्यसको मालिक हुनुहुन्छ कमरेड प्रचण्ड। उहाँलाई मैले हृदयदेखि नै सम्मान गर्छु, किनभने उहाँ पार्टीको हुन त के के हो कस्तो हो मलाई थाहा भएन, उहाँले काम गर्यो गरेन त्यो पनि मलाई भएन, किनभने म एउटा स्वतन्त्र व्यक्ति, स्वतन्त्र हिसाबले मैले भन्दा चाहिँ उहाँलाई चाहिँ सम्मानै गर्छु है। विशेष गरी जुन अहिले कतारको केही कुराहरू म भन्न चाहन्छु। कतारमा कस्तो छ भनेपछि यहाँ राजा शासन, तर यहाँ पनि धेरै कुराहरू इलिगल छैन, धेरै कुराहरू ब्यान छन्, धेरै कुराहरू फोटो भिडियो बाहिर केही अरूको फोटो भिडियो आयो भने जेल 10,000 फाइन, राम्रै खालको छ है, कानुन मान्नुपर्छ, अर्को देश हो। यहाँ भिडियो गर्दा पनि धेरै सोचेर गर्नुपर्ने हुन्छ र पछाडि ब्याकग्राउन्डमा कसै छोरी मान्छेको फोटो आयो र त्यसले कम्प्लेन गर्यो भने त्यसको नतिजा के हुन्छ थाहा छ तपाईँहरूलाई? त्यसको नतिजा हुन्छ जेल गएर बस्नुपर्छ, अनि कति छ फाइन तोकेको फाइन तिर्न पर्ने हुन्छ। हेर्नुहोस्, त्यतिसम्म छ। एउटा भिडियो सेयर गरेको हिसाबमा पनि पक्रेर जेलमा लाग्छ। यहाँ छ त्यस्तो कानुन छैन, तर मान्नुपर्छ, फलो गर्नुपर्छ, सिस्टममा छ, सिस्टममा आफूले गलत पनि गर्नु भएन। गलत यो एउटा तपाईँहरूको माझ एउटा समस जुन बुझ्ने खालको मैले भिडियो पनि बनाउने छु। यो निकै अस्तिको मैले एउटा कतार न्युजमा देखेँ र कतार न्युजले जुन फ्ल्यास गरेको थियो र हाम्रो नेपाल के वन खबर पनि छ, उसले पनि गरिरहन्छ यस्ता एकदम अपडेटहरू। र मैले यो बावजुद यो बुझ्दा चाहिँ मलाई पनि बाहिर गएर भिडियो बनाउँछु है, भिडियो बनाउँदा ओहो कतैबाट कोही आइदिएला, हुन त म एडिट गरेर त्यसलाई म फाल्न सक्छु, कतिपय साथीहरूलाई एडिट गर्न आउँदैन, त्यसलाई ब्लर अर्थात् के गरेर त्यो हुन्छ, फाल्न मिल्छ, फालेन भने भोलि बाई मिस्टेकले त्योसँग त्यो जुन छोरी मान्छेसँग त्यो भिडियो गयो र छोरी मान्छे कसैसँग पनि त्यो भिडियो गयो भने त्यो जानु नै पर्छ, कम्प्लेन भयो भने त्यो मान्छे जेल जानुपर्छ भन्ने कुरा चाहिँ अस्ति न्युजमा प्रकाशित गरेको छ। यस्तै यस्तै छन्, यस्तै यस्तै भिडियोसँग म जोडिएको छु। आशा छ आजको भिडियोलाई पुरै हेरेर माया दिनुहुनेछ भन्ने आशा गर्दै तपाईँहरूको माझबाट म बिदा हुन चाहन्छु, अर्को भिडियोसँग जोडिनेछु। नमस्ते।